यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ। त्यो श्रमले हाम्रो पाखुराले गल्फ कन्ट्री सबै बन्यो, होइन? हाम्रो पाखुराले विश्व सबै बनिसक्यो। जसले माटो छुन्छ र माटोमा काम गर्न लाज मान्दैन त्यो मान्छे मात्रै सदस्य बन्छ। ढुङ्गा हो, त्यसले गर्दा ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको थिएँ। पागल भने मान्छेले है, बौलाहा यो बौलाहा यो, हेर करोडौँको गाडीमा चढेर नीति मात्रै बनाएर हर्क साम्पाङ रेभोल्युसन कस्तो क्रान्ति हो त यो भन्दाखेरि यो चाहिँ विचार सहितको औजार, औजार सहितको विचार। म ढुङ्गा बोकी बोकी भए पनि गर्छु भनेर ढुङ्गा बोक्न थालेँ मैले। गधासम्म भने मैले स्वीकारेँ, हो म यो देशको बोझ उठाउने गधा हो। गोरु भने गोरु, मलाई गोरु है, पूर्ण अपमान गरेर मलाई दिएका नामहरूलाई मैले सहर्ष ससम्मान स्वीकार गरेँ है। पार्टी अनि त्यसले गरेको अपराध पनि चुप लागेर बस्नुपर्ने, सरकारबाट निस्केपछि थुन्नुपर्ने, ढोगी हिँड्नुपर्ने कानुनलाई च्यात्नका लागि हामीले दल खोल्नुपर्छ है। अहिले कोरिया जाउँ त, इजरायल जाउँ, मलेसिया जाउँ, कुन चाहिँ मुलुकमा हाम्रो चाहिँ श्रम पोखिराखेको छैन त्यहाँ चुनेर मेयर बनाइदियो। त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन। त्यो खोल्छु भन्दा मुद्दा लाग्ने देश, श्रमदान गर्छु भन्दा मुद्दा लाग्ने देश, तिमी नै हो यो देश बनाउने श्रमदाता हो, तिमी नै हो यो देश बनाउने। जो जिउँदैछ तर उसको आफ्नै शालिग बनेको छ त्यहाँ है। मैले त्यो शालिग मेरो होइन भनेको छु। हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पऱ्यो नि है। त्यो चेन्ज ल्याउने हो। काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यातेर होइन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। सबभन्दा सानो सम्झिने नाला सफा गर्ने सम्मको काम गरेर हिँडेँ म। अन्तिममा गएर मलाई श्रम पिता भन्न थाले होइन। श्रमदानको अभियान मैले त्यसै रहरले सुरु गरेको होइन है। जुन जनताले मलाई भोट दिनुभयो नि, उसलाई मैले गरेर देखाउनु पर्नेछ, जसरी पनि गरेर देखाउनु पर्नेछ। भनिसकेपछि पैसा छैन, पैसै बिना विकास कसरी गर्ने त भन्दाखेरि म ढुङ्गा बोकी बोकी भए पनि गर्छु भनेर ढुङ्गा बोक्न थालेँ मैले है। बिरुवा रोप्न थालेदेखि लिएर हरेक कुरा के थोक चाहिँ गरिएन, नाला सफा गर्नेदेखि लिएर सबै काम मैले गरेँ होइन। यद्यपि धरान उपमहानगरपालिकाको पदीय हिसाबमा सबैभन्दा ठुलो मान्छे हो म। सबभन्दा सानो सम्झिने नाला सफा गर्ने सम्मको काम गरेर हिँडेँ म। पागल भने मान्छेले है, बौलाहा यो बौलाहा यो, हेर करोडौँको गाडीमा चढेर नीति मात्रै बनाएर घुम्नु कुर्सीमा एसी भएको अफिसमा बस्नु छोडेर ढुङ्गा बोकेर हुन्छ। यो ढुङ्गे हो, यो गोरु, यो गोरु है, यो गधा, यो गधा भने, जङ्गली भने। मैले ती सम्पूर्ण अपमान गरेर मलाई दिएका नामहरूलाई मैले सहर्ष ससम्मान स्वीकार गरेँ है। म ढुङ्गा बोक्छु किनभने ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको छु, त्यो तथ्य बुझेको छु। हामी बस्ने घर ढुङ्गाकै हो, हामी हिँड्ने बाटो ढुङ्गाबाटै बनेको छ। पृथ्वी आफैमा एउटा ढुङ्गा हो। सागरको गहिराइमा भेटाइने हिरा सगरमाथाको चुचुरोमा तपाईँको चाहिँ टल्किरहेको तपाईँको त्यो चुचुरो, त्यो सबै ढुङ्गा हो। त्यसले गर्दा ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको थिएँ। अप्ठ्यारो मान्दै मलाई मेरा सहयोगीहरूले पनि मलाई सहयोग गरे, त्यहाँ यो ढुङ्गा मात्रै बोकेर कहाँ विकास हुन्छ है। गधासम्म भने मैले स्वीकारेँ, हो म यो देशको बोझ उठाउने गधा हो। गोरु भने गोरु, मलाई गोरु है, मलाई गोरु भन्ने अत्यन्तै प्यारो लाग्यो। देश बाँझै छ नि त, त्यसले गर्दा त्यो चिर्नका लागि आएको गोरु है।
हकार्ने मान्छेहरू पनि वाक्कै दिक्कै लागेछ, अब छोड्दै छोड्दैन, गधा भन्दा पनि छोड्दैन, बौला भन्दा पनि छोड्दैन, आ छोड्नु है भन्ने। अन्तिममा गएर मलाई श्रम पिता भन्न थाले, होइन? त्यो श्रम पिता मैले मलाई भन्नु है भनेर भने होइन, त्यो ढुङ्गे होइन, हर्के हल्दार पास्टर के के थुप्रो छ नि, तिनीहरू पनि मैले मलाई भन्नु है भनेर भने होइन। त्यो श्रम पिता पनि मलाई भन्नु है भनेर भने होइन। श्रम पिता भनेर अहिले सम्मान गर्नुभएको होला। जिउँदैछु, मेरो मूर्तिसम्म पनि तपाईँको बनाएर त्यहाँ अनावरण गर्नु लाउनु भयो अस्ति। एउटा अनौठो मान्छे है, जो जिउँदैछ तर उसको आफ्नै शालिग बनेको छ त्यहाँ है। मैले त्यो शालिग मेरो होइन भनेको छु। त्यो हरेक श्रमदाता, जो श्रमदाताले यो देशको लागि पसिना बगाएको छ, त्यसको श्रमदाता हो त्यो, त्यसको शालिग हो है। त्यो श्रमदाताको शालिग हो भनेर मैले चाहिँ नि त्यो शालिग श्रमदाताको शालिग हो भनेर घोषणा गरेको छु। यो परिवर्तन आज म जे देख्दैछु होइन, यो परिवर्तन ल्याउनलाई मलाई सजिलो थिएन। धरान उपमहानगरपालिकाको मेयर बन्नलाई पनि मलाई सजिलो थिएन होइन। अनेकौँ दुःख कष्ट, झुटा मुद्दा, प्रहरी हिरासत, तपाईँको चाहिँ विभिन्न कुराहरू सहँदै सहँदै म त्यहाँ आइपुगेँ। त्यहाँ आइपुगिसकेपछि फेरि मेरो अर्को सपना, सङ्कल्प र सङ्घर्षको कहानी सुरु भयो। म जनतालाई कहिले नढाँट्ने मान्छे। तपाईँले मलाई खदा र माला लगाइदिनु भयो नि है, अब यो तपाईँले मलाई लगाइदिएको खदा र माला यो एउटा विश्वास छ, यो विश्वासमाथि पनि म खरो उत्तीर्ण हुनेछु है। म सबैजनालाई भन्न चाहन्छु, हिम्मत गर्नुहोस् है। म नाथे एउटा सानो मान्छेले त यत्रो परिवर्तन मैले ल्याउन सकेँ यदि हो भने, सकेको जस्तै लाग्छ भने, तपाईँ भनेको म भन्दा पनि अझै माथिको मान्छे देख्छु म त यहाँ फ्लोरमा उभिनुहुने सबैजना है। हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्, निरन्तर लागिरहनुहोस्। चेन्ज आउँछ, हाम्रै पालामा आउँछ, हाम्रै देशका लागि आउँछ, हाम्रै सन्ततिका लागि आउँछ, हामी सबैको लागि आउँछ। त्यो चेन्ज ल्याउने हो। अब हामीले अहिले हर्क साम्पाङको रेभोल्युसन भनेर भनिराखेका छौँ होइन। यो चाहिँ के हो यो खासमा भन्दाखेरि त्यो चाहिँ एउटा भेला हुने नाम मात्रै हो है। हर्क साम्पाङको रेभोल्युसन त्यो मेरो पेज पनि छ होइन, त्यहीबाट एउटा नाम हामीले बनाएको छौँ। हर्क साम्पाङ सहितको एउटा रेभोल्युसन, कस्तो रेभोल्युसन त त्यो चाहिँ भन्दाखेरि विचार र औजारको क्रान्ति। हामी बन्दुक बोक्दैनौँ, तर यो देशमा सङ्कट आइलाग्यो भने यो देशको अस्तित्वमाथि होइन, यो देशको चाहिँ नि यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ होइन। तर नर्मली हामी औजार उठाउँछौँ है, हामी औजार उठाउँछौँ। तर मैले अघि भने यो देशकै अस्तित्वको जहाँ सवाल आउँछ त्यसपछि औजार, त्यही औजार आउँछ, हतियार कतिखेर बन्छ भन्ने थाहा हुन्न, गर्नु पनि पर्छ। तर हर्क साम्पाङको रेभोल्युसन कस्तो क्रान्ति हो त यो भन्दाखेरि यो चाहिँ विचार सहितको औजार, औजार सहितको विचार, विचार सहित औजार चलाउने, पसिना बगाउने, रगत होइन पसिना बगाउने, चेतना सहितको पसिना, पसिना सहितको चेतनाको क्रान्ति हो यो। यो क्रान्तिको हरेक तपाईँहरू जति पनि जोडिनु भएको छ, तपाईँ आदरणीय श्रमदाताहरू है, तपाईँहरू यसको अभिन्न अङ्गमा हुनुहुन्छ। हामी एउटा कमिलाको ताँतीमा हिँडेका कमिलाहरू जस्तो मात्रै हौँ है। अगाडि एउटा हिँड्नुपर्छ, त्यसको पछाडि सबै लाम लागेर हिँड्नुपर्छ। यहाँ बस्ने मात्रै ठुलो, त्यहाँ बस्ने सानो भन्ने हुँदैन। जसले सिट पाएन ऊ चाहिँ सानो भन्ने हुँदैन है। हामी त्यसरी अगाडि बढ्छौँ। अघि भर्खरै हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो त हाम्रो नारा हो। हामी अरूलाई कसैलाई मुर्दाबाद भन्दैनौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनिसकेपछि अहिले घर फर्केर गएर हामीले ऐना हेऱ्यौँ भने तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ, तपाईँ को हो देश बनाउने।
हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पऱ्यो होइन। म त मेरो भागको श्रमदान गर्छु नि, तपाईँको भागको श्रमदान गर्नलाई त म आएको होइन। यो देश तपाईँको पनि हो है। तपाईँको पनि यदि यो देश हो भने तपाईँको भागको त्यो देश बनाउने जिम्मा तपाईँको हो, मेरो भागको बनाउने जिम्मा मेरो हो। त्यो अर्थमा हामी बराबर छौँ, हामी बराबर छौँ। सम्पूर्ण आदरणीय श्रमदाताजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो पार्टी खोल्ने हो भनेर अघि सोध्दै हुनुहुन्थ्यो होइन, है, टु मेनी पार्टिज किन खोल्नु पर्ने भन्दा हो हामी खोल्छौँ है, हो खोल्छौँ। हामी आफैले स्थानीय तहमा चुनाव जितेर एक्लैले होइन जितेर काम गर्नु खोजेर मात्र यो देश बन्दैन। यो देशको कानुनमा होइन धेरै तपाईँको संशोधन गर्नु जरुरी छ। देशको कानुन स्थानीय चुनाव लडेर बदल्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो कानुन जति पनि छ काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यातेर होइन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ, कार्यकर्ता भन्दैनौँ। भोलि तपाईँ मेरो कार्यकर्ता, म तपाईँको कार्यकर्ता भन्यो भने हामी सबै श्रमदाता हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बड अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता तिमीले देश बनाउँछौ भने बन्छ होइन, नत्र कुनै ठेकदारले बनाउँछ, विदेशी ऋणले बन्छ भन्ने विश्वासका साथ बाँचिराख्नु भएको छ भने त्यसरी बन्नेवाला छैन। तपाईँको पाखुरामा दम छ, उठाएर अझै तपाईँको चाहिँ 10 मिटर उचाइ थप्नुपर्छ। हामी त्यति दम हुनु पर्यो नेपालीको पाखुरामा। अब हाम्रो श्रमले, हाम्रो पाखुराले गल्फ कन्ट्री सबै बन्यो होइन, हाम्रो पाखुराले विश्व सबै बनिसक्यो, अनि हाम्रै देश चाहिँ किन नबन्यो? That's a question. अहिले कोरिया जाउँ त, इजरायल जाउँ, मलेसिया जाउँ, कुन चाहिँ मुलुकमा हाम्रो चाहिँ श्रम पोखिराखेको छैन त्यहाँ? सारा विश्व हाम्रो श्रमले बनाउँदाखेरि बन्ने, हाम्रो देश चाहिँ नबन्ने। अब त्यो मान्यता र त्यो बुझाइलाई हामी परिवर्तन गर्छौँ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। हाम्रो पार्टीमा धेरै खालका चाहिँ मान्यताहरू हामी राख्छौँ। त्यसमा एउटा मान्यता, अनिवार्य मान्यता के छ भने जसले माटो छुन्छ र माटोमा काम गर्न लाज मान्दैन त्यो मान्छे मात्रै सदस्य बन्छ है। एकछिन, जो मान्छेलाई होइन, जो मान्छेलाई यो माटो छुनु चाहिँ घिन, माटो चाहिँ फोहोर हो भन्ने लाग्छ, त्यो मान्छे हाम्रो पार्टीको सदस्यता सदस्य बन्न सक्दैन है। हामी अनिवार्य रूपमा श्रम गर्छौँ, अनिवार्य रूपमा श्रम गर्छौँ। औजार चलाउनै पर्छ, के अरे कुटो, कोदालो, गैँती, बेल्चा, के मनपर्छ, के पाएको हुन्छ, के सजिलो लाग्छ, चलाएर श्रम गर्नै पर्छ। श्रमदान अनिवार्य रूपमा हामीले गर्नै पर्छ, गराउनै पर्छ। भोलिको दिनमा अब जनताको त भर हुँदैन त्यति त है, किनभने स्वार्थमा हामी चाहिँ नि लिप्त छौँ। कसैले कसैको जागिर पाएको होला, कसैले कसैलाई चाहिँ मासु भात खुवाएको होलादेखि लिएर यदि नेपाली जनताले हामीलाई अनुमोदन गरिदियो भने दुई चारवटा कुराहरू हामी यो देशमा प्रत्यक्ष रूपमा चुनिने जनताले मलाई जसरी धरानको बिना पार्टीको मान्छेलाई चुनेर मेयर बनाइदियो, त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन, यति कुरा बुझ्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन है। अहिलेको यो दलतन्त्रको अन्त्य गर्नका लागि एउटा दलको स्थापना गर्नु जरुरी छ। फेरि के भनेकोलाई कुरै बुझेन भन्दा जनताले प्रत्यक्ष रूपमा आफैले चुन्नु पर्यो कि यो देश यसले चलाओस् 5 वर्ष भनेर है। ती 3 महिनामा चाहिँ टालाटुली बटुली गरेको छ, कुर्सीको 4वटा खुट्टाको एउटा खुट्टा एउटा पार्टी, अर्को खुट्टा अर्को पार्टी, अर्को खुट्टा के पार्टी, अनि त्यसले गरेको अपराध पनि चुप लागेर बस्नुपर्ने, सरकारबाट निस्केपछि थुन्नुपर्ने। काम गर्छ त्यसले? गर्दैन। त्यसरी चाहिँ नि हामीले प्रत्यक्ष रूपमा होइन, डाइरेक्ट तपाईँको डेमोक्रेसीलाई संस्कृति भनेको ज्यादै नै ठुलो संस्कृति हो, त्यो चिज हो। यसलाई हामी स्कुलमा ल्याउँछौँ। 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन फिल्डमा काम गर्ने हो, सकेको काम गर्ने हो, नसकेको तपाईँको छैन मान्छेले मरिमरि ढाड सर्काएर त्यसरी काम गर्नुपर्छ भन्ने छैन। जे होस् हामी मान्छेलाई उत्पादनसँग जोड्छौँ। अहिलेको हाम्रो शिक्षा उत्पादनसँग जोडिएको छैन। दिनभरि यहाँ भाषण गरिन्छ, बेलुका 8 बजीसम्म गर्छु म, एकछिनमा भोक लाग्छ, त्यो भोक लाग्दा मैले खाने चामल मेरो होइन, मैले उत्पादन गरेको होइन, मेरो देशमा बनेको होइन। त्यसले गर्दाखेरि यो माइकहरू पनि हामी आफैले बनाउँ होइन, सकिँदैन? सकिन्छ होला। अहिले त यस्तो बनाउनु खोज्यो भने तपाईँलाई मुद्दा लाग्छ। माया धरानी बेसार भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन? मलाई दर्तै दिएन, मैले आफैले जे वर्ष वर्ष चलाउँछु भनेर आफैले दर्ता गरेर चलाएको। उद्योग खोल्छु भन्दा मुद्दा लाग्ने देश, श्रमदान गर्छु भन्दा मुद्दा लाग्ने देश, मकै रोप्छु भन्दा मुद्दा लाग्ने देश। कस्तो देश हो यो? कस्तो देश हो यो? र म प्रश्न गर्न चाहन्छु, कसको देश हो यो? कस्तो देश हो यो? कसको देश हो यो? होइन? तपाईँले श्रम गर्दाखेरि पनि धेरै बाधा व्यवधान आयो होला, त्यहाँ फोहोर, त्यहाँनिर सोर्लास्, त्यहाँ त्यो त मेरो राजनीति गर्ने पकेट एरिया हो, त्यहाँ त त्यो फोहोरै हुनुपर्छ त्यहाँ भन्यो होला होइन? यस्ता बिरामी सोचहरूलाई अब हामीले बिदा दिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु होइन, सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो देश बनाउने हुटहुटी, यो देश बनाउने जोस जाँगरलाई कसैले रोकेर रोकिँदैन। त्यसलाई हामीले कानुनन तपाईँको चाहिँ नि लेख्नका लागि हामी पार्लियामेन्टमा आउनुपर्छ। ढुङ्गा बोक्दा मलाई मुद्दा लगाइदिने, बिरुवा रोप्दा मुद्दा लगाइदिने। एउटा गीत होइन, अब लयमा त गाउँदिनँ म, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर है। बग्यो रगत र आँसु कति, बग्यो पसिनाको भेल नदी। त्यो मैले यो 3 वर्षमा गरेको त्यो जुन छ नि श्रमदानको दुःख त नभनौँ, तैपनि दुःख त दुःखै, दुःख दुःखै होला, त्यो कुराहरूलाई सम्झेर मैले गीतहरू थुप्रो बनाएको छु। नहिँडी नहुने कानुन कस्तो छ, नाचेर देखा भन्छ होइन, अनि नाचेर देखाउनुको लागि अब नाच्नु खोज्यो, खुट्टा बाँधिराखेको छ, अनि खै त ढङ्गिलो नाचेको भनेर फेरि चाबुक बर्साउने खालको क्या व्यवस्था हुन्छ। हात खुट्टा छोडिदिनु पऱ्यो नि त नाच्नको लागि त, अनि टाउकोले यसो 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 मात्रै गरेर हुन्छ। त्यो खालको कानुनलाई च्याप्नका लागि होइन, भ्रष्टाचार त तपाईँको कानुनमै छ, छैन? एउटा उदाहरण मैले सधैँभरि दिइराख्ने, फेरि यहाँ पनि दिनु पर्यो। हामी विदेश सुखले जान्छौँ कि दुःखले जान्छौँ? दुःखले जान्छौँ। एउटा कागज बनाउनका लागि 15 दिनको छुट्टी बसलाई कति फकाएर, कम्पनीलाई फकाएर आउँछ, उसको त्यो कागज बनाउनको लागि उसलाई यहाँ 60 दिन लाग्छ, लाग्दैन? यता जा पर जा, यस्तो गर त्यस्तो गर। अनि त्यो तपाईँको परदेशीले उता 15 दिनमा पुगेन भने उसको जागिर जान्छ, बरु योभन्दा 2 लाख रुपियाँ खुवाउँछु भन्छ, 2 लाख रुपियाँ खुवाउँछ, हो कि भन्नु न? त्यत्रो लन्ठा कानुन यो सबै च्याप्नुपर्छ, लन्ठा कानुन सबै च्याप्नुपर्छ।
तपाईँ एउटा व्यवसाय गर्न चाहनुहुन्छ भने, 100 थरी कागज कतिजनालाई ढोग्नु पर्ने हैन? वडा अध्यक्षदेखि लिएर ढोक्दै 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 मेयर उपमेयर सबैलाई ढोक्दै लानुपर्ने, कर्मचारीलाई ढोक्नुपर्ने, सबैलाई ढोक्नुपर्ने है, ढोगी मात्रै राख्नु पर्ने नेपालीले। त्यही भएर मलाई चाहिँ नमस्ते पनि नगर्नु भनेको हैन। एउटा नमस्ते भए पनि तपाईँको जीवनमा घट्यो नि त हैन। अरूलाई गर्नु पर्नु, मलाई चाहिँ नगर्नु, गर्दैन पनि। हाम्रो त धरानमा त गर्नु पनि छोड्यो, कति चाहिँ नमस्ते पो गर्नु हैन। श्रम गर्नुपर्ने हात यसो गरिराख्दै अब ठिक, अब के गर्ने। त्यसले गर्दाखेरि ढोगी हिँड्नुपर्ने कानुनलाई च्यात्नका लागि हामीले दल खोल्नुपर्छ है। म सबैजनालाई सल्लाह गरौँ हैन, सल्लाह गरौँ, कसरी जाने सल्लाह गरौँ। तपाईँ हामी नेपालीले सल्लाह गर्नुपर्छ। अब टी सर्टको कुरा अघि भर्खर आयो, यहाँ म देख्छु थुप्रै टी सर्ट देख्छु। अब चाहिँ म एक्लैले ढुङ्गा बोक्नु पर्दैन रहेछ भनेर सम्झिन्छु, घरिघरि भावुक पनि बन्छु होइन। यता आउनु त, त्यहाँ तपाईँ आउनु त, तपाईँ हो त्यो बसिराख्ने क्या, म जस्तो पलेटी कसरी बसिराख्ने, म पनि त्यसरी नै आउट देखिन्छ होला है। यो चाहिँ अनुहार नपरेको मान्छे हो, यसको अनुहार नहेर्नु, यो मात्रै हेर्नु। यो चाहिँ गीत हो मेरो। फेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, माटोको गौरव बोकेर। यसको तल अर्को गीत पनि छ, माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यसको यता पछाडिपट्टि छ, पछाडि फर्किनु त है। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश है। यो तल चाहिँ ढुङ्गा बोकिराखेको, त्यो ढुङ्गा बोकिराखेको लाइन हो हाम्रो, यता आइ फर्किदिनुहोस् है। यो टी सर्ट साँच्चै नै एउटा म्यासेज हो भन्छु म। नर्मल्ली यही टी सर्ट लगाइराखेको हुन्छु होइन, अहिले त अर्को खालको पनि डिजाइनहरू आएको छ। र यो टी सर्ट धारण गरिसकेपछि एउटा फिल आउँछ मलाई चाहिँ, तपाईँहरूलाई आउँछ कि आउँदैन कुन त होइन है। काम गर्नुपर्छ भन्ने जोस आउँछ होइन। हामी स्वाभिमानी बन्न बिर्स्यौँ क्या, बन्न सकेनौँ होइन। हाम्रो सिमानामा कुरा जोडेले राख्नुभयो कि अनुनय गर्नुभयो होइन, कहाँ त्यसो गरेको भनेर भन्नु पर्थ्यो नेपालीमै भए पनि होइन। किन भन्दाखेरि हामी स्वाभिमानी बन्न सकेनौँ। हाम्रो विकास विदेशी ऋणको भरमा। धरानमा मैले पानी माग्दा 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 गरेको विदेशी ऋणको अरे भर पर्दैन भनेको मन्त्रीज्यू रोइराख्नु भएको छ। चाहिँदैन हामीलाई विकास है। हामी झुपडीमै बस्छौँ होइन, फाटेकै लुगा लाउँछौँ, तर खरबौँ खरब ऋण लिएर होइन शिर झुकाएर हिँड्नुपर्ने स्थितिमा।